आज हजुरहरूलाई म बताउँछु है त मेरो युट्युबको पेमेन्ट कति आयो भनेर। युट्युबको मेरो पेमेन्ट चाहिँ यसपालि चाहिँ लाखभन्दा बढी आयो क्या। All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ।
सन्चै छौँ।
सो आज चाहिँ बिहान बिहान हामी त नुहाइसक्यो है। यस्तो जाँगर हेर्नु न, जोस जाँगर कपाल यस्तो हुसो लाग्यो, हिउँ परे जस्तो शीत भए।
शनिबारको दिन कस्तो शीत परे ह, हिउँ परे जस्तो क्या शीत पनि कस्तो बढी शीत परे हो भनेको। Sir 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 sir
हेर्नु त ल हुसो, ओहो अघि तिम्रो टाउकोमा चाहिँ परेन नि।
ए तिम्रो टाउकोमा सबै
गाइज हामी चाहिँ यता आइसक्यौँ अहिले भण्डारा देख्न सक्नुहुन्छ।
अहिले त मै छु।
समाउँछु नि ल।
सो यहाँ के गर्न आयो भने ब्याङ्क आएको के, मेरो युट्युबको इन्कम आएको थियो अनि युट्युबको इन्कममा हल्का फुल्का निकालेर सो मम्मीलाई दिनु पर्यो भनेको। अनि के हुन्छ कस्तो हुन्छ हेरौँ। युट्युबको पेमेन्ट आइसक्यो गाइज, मेरो युट्युबले पेमेन्ट पठाइसक्यो यो ब्रो। गाइज हामी चाहिँ होटेलमा आइसक्यौँ, देख्न सक्नुहुन्छ जाडो छ अहिले 12 बज्यो, 12 बजे पनि यति विधि चिसो छ नि, तर मलाई चाहिँ गर्मी भइरहेको छ, एकछिन लाइभ बसेको पसिना आयो फेरि। मनिषालाई चाहिँ बेसरी जाडो भयो अरे, त्यसैले उनको लागि मैले चिया बनाइदिँदैछु। यस्तो जाडोमा तातो तातो चिया।
तातो चाहिँ हामी हेर्नु न मलाई कस्तो जाडो भएको फेरि भयो गर्मी भयो ल भयो त।
Rhythm BOG done, come here man. चिया नि फेरि चिया नि भन्छ, चिया बुझ्दै बुझ्दैन मैले।
यहाँ चाहिँ आज रिदम पनि छ है, रिदम ल
आयो भन्दै घरमा
हेलो
धेरै पछि after so long time Rhythm Pun Magar.
मम्मी दिन्छु म होइन, पकाएको छैन होला। चिया खाने भन्छ त्यहाँ
मिसन भयो होला है।
तल सानो मान्छे
के भयो होला रे, के भयो? अब चिया खाने त्यसपछि
गाइस
मम्मी चाहिँ मम्मी हो हुनुहुन्छ ल
अँध्यारोमा के देखिन्छ र पागल।
देखिए ओके।
ल गाइस अलिकति थपेको रिदम भाइले नि खाने रे। सो या
ग्यास्ट्रिक उहाँ पठाइदिन्छ रिदमलाई आज है, भोलिबाट पेट दुखेर अनि गजब हुन्छ।
म कम here. ल मैले बनाएको चिया कस्तो छ त?
धेरै दुध भए मिठो भए।
मैले चाहिँ खाएन किनभने मैले भिडियोको चक्करमा मसला हाल्ने बेसी चिया मसला हुन्छ नि त, मलाई त चिया मसला हालेको अलिक मिठो लाग्छ क्या, त्यही भएर मैले चाहिँ खाएन, उनीहरूले खाइरहेछन्, मिठो लाग्यो अरे। मलाई चाहिँ अलिक फिका लाग्यो मेरो आफ्नै चिया, ग्यास्ट्रिक हुन्छ।
मलाई अब कस्तो हुन्छ
दुईवटा चिया भयो, डुनोट नि दुईवटा भयो होइन, भात खाएन, होटेल आयो भने यस्तै हो। ल गाइज मोमोको लागि अब कटिङ हान्ने, ल मोमो बनाउने अब फेरि।
यो अस्ति र
सो यहाँ झोल रेडी छ, मोमो पनि रेडी छ, हाल्दै हुनुहुन्छ, अझै पनि बनाउनु पर्ने हुन्छ किनभने मोमो जान्छ। सो हजुरहरू पनि आउनु होला, आउनु होला हाम्रो होटेलमा है। सो कटिङ हान्नु पऱ्यो। ल हट हट काट लाउने फेरि।
मैले कति हाने हो, मलाई आउँछ।
ल गाइज यहाँ चटपट मेकिङ भइरहेको छ, चटपट। अनि मनिषाले यता
मैदा मुछ्दैछु मैले, मैदा मोमो बनाउनुको लागि मैदा मुछ्दैछु मैले।
यस, अनि म यहाँ कटिङ भइरहेको छ मोमोकै लागि।
अनि उता सामानमा कटिङ रिदम चाहिँ खाने मात्रै हो।
पसल गएर आयो
खै त भनेको के गर्छ
हेलो हेलो गाइज, आज हजुरहरूलाई म बताउँछु है त मेरो युट्युबको पेमेन्ट कति आयो भनेर है त।
निकाली
निकालेँ होइन, के अरे मेरो युट्युबको पेमेन्ट चाहिँ यसपालि कति आयो भन्दाखेरि पनि मैले पहिला पहिला जति मेरो मन्थली पेमेन्ट आउँथ्यो नि त्यति जति चाहिँ यसपालि ट्याक्सै काट्यो क्या। सो यसपालि चाहिँ अलिकति धेरै नै आयो भनौँ युट्युबको पेमेन्ट। मैले निकालेको चाहिँ छैन, ब्याङ्कमै छ, अलिकति चाहिँ निकालेको थिएँ मम्मीको लागि, किनभने अहिले त्यो फेरि के भयो भने पैसा चाहिँ मैले दाइलाई पठाइदिनु पर्ने हुन्छ, दाइलाई जापानमा पठाइदिनु पर्ने हुन्छ, त्यसलाई अहिले अलिकति निड छ, त्यही कारणले मैले अहिले पैसा निकालेको छैन ब्याङ्कबाट, मेरो ब्याङ्कमै छ। अनि अहिले चाहिँ मम्मीको लागि अनि घर खर्च हल्का फुल्का त्यो चाहिँ निकालेको छु। अनि त्यो कति आयो भने युट्युबको पेमेन्ट चाहिँ होस् राम्रै आयो, धेरै आयो भनौँ, अहिले चाहिँ लाखै आयो भनौँ, लाखै आयो युट्युबको चाहिँ।
हाम्रो लागि त लाखौँ लाख।
युट्युबको मेरो पेमेन्ट चाहिँ यसपालि चाहिँ लाखभन्दा बढी आयो क्या है। होस् अब युट्युबले ट्याक्स काट्छ अनि ब्याङ्कले काट्छ, यताउता गरेर चाहिँ मतलब मलाई चाहिँ अलिकति नरमाइलो लाग्यो, मजा। अब पहिला पहिला त्यति पैसा आउँदा नि भएको थियो, अहिले त्यति जति नै ट्याक्स काट्यो, अनि त्यहाँबाट मलाई अलिकति नमजा लाग्यो कि हुन्छ नि, यत्रो काट्दो रहेछ, यत्रो हाम्रो पैसा भन्ने जस्तो हुने, तर पनि यत्रो काट्दो रहेछ भन्ने भयो क्या। अनि त्यो ठिक छ, अब मान्छेहरूलाई हुन्छ नि त, अब राम्रो पक्षलाई छोडेर नेगेटिभ पक्षलाई हामी समात्छौँ नि त, त्यस्तै भयो क्या मेरो दिमागमा पनि। पैसा आएको चाहिँ धेरै पैसा आएको चाहिँ नहेरेर नसोचेर त्यही जुन पैसा काट्यो त्यहीलाई मात्र ध्यानमा भयो क्या। तिमी चाहिँ कस्तो लागिरहेको तिमीलाई चाहिँ?
नराम्रो लाग्ने पैसा काटेर खायो।
युट्युबको पेमेन्ट होइन कि त्यत्रो पैसा आएर भनेको क्या।
ए खुसी लाग्ने, खुसी खुसी।
सोचेकै थिएन,
ल तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी खुसी, अनएक्सपेक्टेड, नसोचेको कुरा भयो।
अनएक्सपेक्टेड है, म नसोचे जस्तो कि नसोचेको,
मैले कहिले जिन्दगीमा सोचेको थिएन।
नसोचे।
सुरुमा भन्थेँ नि त, अनि महिनाभरि 5000 आयो नि हामीलाई घर खर्च चल्थ्यो है भनेको।
अहिले त
अहिले पैसा आयो, त्यति पैसा आउँदा नि फेरि 10,000 आउँदा नि यति खुसी भइयो।
15,000।
14-15 हजार आउँदा, 19,000 आउँदा
जे होस् गाइज, यसपालि चाहिँ जे होस् हाम्रो धेरै नै भयो इन्कम। पछि पछिको के हो थाहा छैन, यसपालि चाहिँ राम्रै आयो, पछि पनि राम्रै होला। हजुरहरू सपोर्ट गर्नुहोस् अनि राम्रो कोसिस, हामी राम्रो राम्रो कन्टेन्ट लिएर आउँछौँ होइन।
राम्रै होला, होस्। हजुरहरू सबैजनाले
अनि are you happy?
Happy, सबैजनाले माया गरिदिनु, एकबाट दुई बनाइदिनु, दुईबाट तिन बनाइदिनु, हामीलाई पनि हाम्रो आफ्नै घरमा बसेर हेर्ने बनाइदिनु है सबैजनाले।
Happy. ल त्यही हो गाइज, राम्रो भएर अब इन्कम आयो। तर मेरो फेरि अलिकति घरमा मतलब ऋण धेरै छ भनौँ, खर्च छ भनौँ, पैसा चाहिँ राम्रै आयो।
हामीलाई अहिले गाह्रो छ, अलिअलि
राम्रै आएपछि नि कहाँ हातमा अडिन्छ र अब फ्यामिलीको यताउता हेर्न पऱ्यो।
तिर्न पर्यो
अब दाइलाई चाहियो भनेपछि अब त्यो एउटा म पो यहाँ मम्मीसँग छु, मेरो आफ्नो मान्छे छ मनिषा छिन् साथ दिनलाई यताउता। अब मेरो दाइ त उहाँ एक्लै छ नि त, त्यसैले त्यसलाई जरुरत परेपछि मैले मसँग भएको हिसाबले मैले त हेल्प गर्नै पऱ्यो आफ्नो दाइलाई। त्यही भएर दाइलाई पैसा पठाइदिनेवाला छु युट्युबको पेमेन्ट। अनि अलिअलि भएको यताउता हेर्छु घर खर्ची, अनि अलिकति यताउता तिर्ने है, त्यही हो। ल गाइज, मनिषा चाहिँ भाँडा धुँदैछिन्। आज त घामै लागेन यार, यति घाम लागेन आज त, चिसो मौसम, एकदमै जाडो जाडो मौसम।
नयाँ
बिहानमा नहराइयो। ल गाइज, हामी चाहिँ अब मोमो बनाउँदैछौँ। यहाँ सक्नुहुन्छ, मैले चाहिँ बेलिरहेको छु। यता मनिषाले चाहिँ मोमो बनाइरहेको छिन्, देखाउ मनिषा दिदीलाई नै देखाइदियो,
म चाहिँ यसरी मोमो बनाइरहेको छु।
बेलिरहेको छिन्, बनाइरहेको छिन्। यता मम्मीलाई देखाउ, अब फुपूलाई उतापट्टि बाहिरबाट देखाउ, बाहिरबाट
मलाई के देखिरहेको।
भन्नु न ल,
म चाउमिन बनाउनु लाग्छु, मासु काटिरहेको छु, चिकन चाउमिन।
चिकन चाउमिन भन्नु। ग्याप जुप लगाएर काम गर्नुपर्छ गाइज भैया। जे होस् ल, अनि धमाधम लगाएर भक्का भक लगाएर काममा बिजी छौँ हामी तिनैजना। सो यो मोमो बनाएर 4 बजिसक्यो अहिले। अब खाजा खाएर जाने हामी पनि घरतिर गएर ब्लगहरू हाल्न युट्युबमा टिकटकमा। सो हेर्दै गर्नुहोस् है त। मोमो, चिकन मोमो, झोल मोमो है त। सो हजुरहरूले पनि स्वाद लिन चाहनुहुन्छ भने आउनु होला। ल ताजा ताजा बनाउँदै दिँदै है, त्यसरी हुन्छ। सो जाडोको बेलामा आउनु होला चिकन मोमो झोल मोमो खानको लागि। ल है त गाइज, चिकन चाउमिन मैले सस अचारसँग खाँदै पिरो भयो हो। सो या चिकन चाउमिन है त। आऊ भान्जे चाउमिन खाऊँ, त्यसपछि घरतिर जाउँ। मासु। ल गाइज, चिकन चाउमिन खाँदैछौँ।
ल राम्रो ठुलो धेरै अझै होस्। तिम्रो चाहिँ आँटे जब पुगोस्।
हजुर हजुर
अब त्यो मोबाइलमा पुरा हेरेको त तिम्रो हेरेर आँखै बने आएको फेरि म याद गर्छु नि त। तिम्रो देखेको म मोबाइल थिएँ। ल मेरो भाइ हो, तिम्रो चाहिँ आँटे लाग्छ अझै धेरै है।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद।
फेरि बाबु मैले बोलाएर ल्याएको नि, मैले तापमा जाने हो नि फेरि है।
हजुर हस्।
बहिनी पो
मेरो गर्लफ्रेन्ड केटी छ।
बिहा भएन नि, बिहा भयो भने होइन।
छैन छैन।
ल ल, बिहा भएको देख्नु पाओस्, तिम्रो माघमै बिहा होस् छोराछोरी।
ओके गाइज, हामी फाइनली घर आइपुग्यौँ। अनि त्यसपछि आजको हाम्रो प्लानिङ के छ भने यहाँ आगोमा मासु पोलेर खाने भन्ने कुरो हो है।
एक दिन जानुपर्छ है दाउरा दिनलाई, सानो दाउरा
सो मासु पोलेर खाने भन्ने कुरो छ, त्यसको लागि म मासु लिन जान लागेको कुखुराको 100 रुपिसको मात्र, 100 रुपियाँको मासु खाने होइन, एकदमै कम।
अस्ति ल्याएको दही सकिसक्यो।
तर अहिले त्यही नै अगाएको कि अहिले त्यो चिकन चाउमिन खायो, पेट ढुस्सो भयो, बस्नेलाई मन्सालाई खान मन लागेर त्यो भएर हो।
आज बिहान बेला खाएर।
अनि म चाहिँ जान्छु। अनि त्यसपछि सन्दीप भाइको भिडियोहरू नै हालिदिनु हो अस्ति पोखराको, त्यो नै पठाइदिन्छु त्यसलाई। अनि गाइज मलाई के भन्नु थियो भने त्यही त, मेरो पेमेन्ट चाहिँ आयो युट्युबको, बट टिक्दैन क्या मसँग, हुन्छ नि। जस्तै अब यताउताको ऋण छ, त्यसपछि दाइलाई पठाउनु छ, अब फ्यामिलीमा यता अब घर व्यवहार नि हेर्न पऱ्यो आफ्नै होइन, अनि आफूले खानालाई रासन भर्नु पऱ्यो, यताउता पानीको बिल भन्छ, यस्तो यस्तो एकदमै you know I'm एकदमै मेच्योर गाई। म यसो एक्ट गर्छु कि म केही फरक पर्दैन, हाँस्ने रमाइलो गर्ने मजा गर्ने जिस्किने गर्छु, तर deep down I'm such a mature you know, होइन त भान्जे?
Yes baby.
So त्यही हो कुरो। अनि अब नेगेटिभ वेमा नलिनु धेरैले दाइलाई अब जापान गएको यत्रो भइसक्यो यहीँबाट पठाउनु पर्ने, त्यसको पनि भित्रभित्र आफ्नै प्रब्लम थियो होइन, बिरामी भयो बिचरा अब है।
अब जापानमा त्यही त हो नि, स्टुडेन्ट भिसामा गएपछि सबैलाई थाहा हो नि गाह्रो, कति गाह्रो हुन्छ।
सो स्टुडेन्ट भिसामा गाह्रै हुन्छ, त्यही माथि त्यसको बिरामी भएर कामै झ्याप्पै बन्द भएर रहेछ।
सबैलाई यहीँबाट पठाउनु पर्छ।
बिच बिचमा के के प्रब्लम भयो होला त्यो त्यसलाई थाहा होला त्यसको दुःख। अब हामी नेपाल बस्नेको दुःख हाम्रो आफ्नै ठाउँमा छ। फेरि के भयो भने हाम्रो अलिकति धन सम्पत्ति भएको, ब्याङ्क ब्यालेन्स भएको भए छुट्टै कुरा हुन्थ्यो। अब त्यो उस गरेर गएको मान्छे हो नि त, ऋण गरेर खोजेर गएको हो नि त जापान त। त्यही भएर अझै फ्यामिलीलाई चाहिँ अलिकति बढी प्रब्लम हुँदो रहेछ क्या। हामी जस्तो हुन्छ नि, हामी घर बस्नेलाई अब विदेशमा भएकोलाई त दुःख छ उसको त होइन, आफ्नो टेन्सन छ, दुःख छ, तर नेपालमा हुनेलाई पनि टेन्सनै हुँदो रहेछ क्या। अब यताउता ऋण ल्याएपछि ब्याजधरी तिर्न नसक्दाखेरि त्यस्तो दिन पनि देखेँ नि त मैले। सो अहिले त अलिकति भगवान्को कृपाले हजुरहरूको माया सपोर्टले गर्दा जे होस् दाइको ब्याज तिर्न सक्ने चाहिँ भएँ म भनौँ। दाइलाई दुःख पर्दाखेरि यहाँबाट ल छ तेरो भाइ छ भन्ने चाहिँ भयो एउटा हुन्छ नि, जुन ठिक छ। मलाई चाहिँ खुसी लाग्छ त्यति कुराको चाहिँ। अनि यो होस् जे होस् फ्युचरमा पनि अझै राम्रो काम बन्यो भने राम्रो गर्न सकौँ, किनभने म त अब अर्काको जग्गामा बसेँ हेर्नुहोस् ल, मेरो त जग्गा छैन, यो मामाहरूको हो। यो घर भलै मैले बनाएँ, यसको लागि पनि धेरै पापड बेलियो। यो घर बनाउने बेलामा पनि कोही पनि थिएन मेरो साथमा, मतलब यताउता साथीहरू चाहिँ जे होस् टाढा टाढाबाट दाइ दिदीहरूले हेल्प गरिदिनु भयो, माया देखाइदिनु भयो। त्यसको लागि हजुरहरूलाई अब तपाईँहरूले भुल्नुभयो नभयो मलाई थाहा छैन, तर मैले चाहिँ सधैँ याद गर्छु हजुरहरूलाई। मेरो दुःख पर्दाखेरि हजुरहरूले साथ दिनुभयो, मलाई माया दिनुभयो, एकदमै thank you भन्न चाहन्छु हजुरहरूलाई। अनि जे होस् मेरो मेहनत भनौँ, मेरो अलिकति ट्यालेन्ट भनौँ, या त म भाग्यमानी भनौँ, हजुरहरूको माया पाएँ, खुसी लाग्यो। सो त्यही हो स्टोरीहरू। अब हजुरहरूलाई थाहा छँदैछ कति दुःख गरेँ मैले, कति दुःख पाएँ हामीले, हाम्रो फ्यामिलीले भनेर। त्यो पहिला खानको लागि चामल थिएन है, अनि तरकारी केही रासन हुन्थेन, कस्तो गरेर बसियो। बट अहिले चाहिँ छ, अहिले त्यस्तो फालाफाल छैन, तर जे होस् चाहिए बेलामा ल खाना चाहिँ रासन चाहिँ छ भनौँ। मेन भनेको बिहान एक छाक बेलुका एक छाक खाना पाइएछ, होटल भएर खाजा खाना पनि पाइएछ, त्यही हो मेन कुरो।
झिर हो झिर।
ल गाइस, यहाँ चाहिँ झिर बनाएर खान लागेको हामीले होइन। कुखुराको मासु अघि मैले भन्थेँ नि लिएर आएँ, 100 रुपियाँको मात्रै लिएर आएको। ल पोल्दैछिन् मान्छेले।
मलाई चाहिँ फेरि कुखुराको भन्दा भैँसीको मिठो लाग्छ है झिर।
अब भैँसीको यतिखेर कहाँ पाउने, त्यो भएर
यस्तो टेस्टी हुन्छ कि भैँसीको चाहिँ, अलिक चाम्रो चाम्रो मजा आउँछ खानु। यो त अलिक किन किन यसको त अलिक खास खास लाग्छ कि मलाई चाहिँ होइन।
फ्यास हुन्छ। त्यसो नखाउ न त, सुतौँ त भोलि तरकारी पकाएर खान्छौ।
तिमीलाई मैले त अनि भैँसीको भनेको ह्या भनेर त
ल गाइस, मान्छेको चाहिँ हात अलिक पोलेछ, त्यो भएर टमाटर लगाएको छु।
मलाई खतरा खालको गिफ्ट दियो नि मेरो सानाले, हेर्नु त यस्तो गिफ्ट।
ल अनि यहाँ चाहिँ अर्को दुई लट मात्र हो, जम्मा चारवटा चौटा त रहेछ। सयको मासुमा कति चाहिँ हुन्छ र है। सो चाखा ल तिमी पहिला यो फर्स्ट
हात हेरौँ त, हात अघि आएको यस्तै पोलेछ कि मलाई स्वास्थ।
खाउ नि त ल। डढ्यो कि त कालै छ त।
वाउ, खाउ त कति एउटा ए खाउ नि त, ल यो मासु खानु त।
मिठो, जेन्युनली दामी नै हो।
साँच्ची अन्त नि त्यो फल गर्न मिलेर एकातिर ओइट धेरै भएर गएछ क्या।
डढेछ कि हेर न कुनै कुनै त।
आहा, कति मिठो भएको जुसी,
अमिलो हाल्यो, दामी।
मिठो भएको हौ। मासु थोरै भयो क्या,
सयकोमा
दियो पैसा।
दामी भए। दलन दल अमिलो अमिलो। अनि यहाँ करेन्टको मसला है, कहाँ यहाँ थुन लाग्यो क्या।
होइन हेरेको क्या
ल
रङ्ग।
अर्को
ल
झ्याउ भयो यार, फोहोर भयो नि त नि।